स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई मतदाताले दिएको अमूल्य मतलाई दिल र दिमागमा राखेर जनताको सेवा गर्ने बानीमा निर्देशन समेत दिनुभएको छ। काङ्ग्रेस जिल्ला कार्य समिति काभ्रे पलाञ्चोकले आज बनेपामा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा उपसभापति खड्काले निर्वाचनको बेलामा गरेको बाचालाई सम्झेर काम गर्न आग्रह गर्नुभएको छ। 5 वर्षपछि पुनः टिकट प्राप्त गर्ने गरी काम गर्नुहोस् उहाँले भन्नुभएको छ। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य मधु आचार्यले जनताको बीचमा गरेको सङ्कल्प, घोषणापत्र र प्रतिबद्धता सम्झेर काम गर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। सो अवसरमा काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यहरूलाई सम्मान गरिएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध कसैले एक्लै लड्ने आँट गर्न नसक्ने बताउनु भएको छ। शुक्रबार मोरङको विराटनगरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा ओलीले एमालेसँग एक्लै लड्ने आँट काङ्ग्रेसले पनि गर्न नसकेको बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा एमाले विरुद्ध अन्य दलहरू धुरा कसेर मैदानमा उत्रिएको पनि उहाँले बताउनुभयो। ओलीले 5 दलीय गठबन्धन एमालेको गुणासम्म मात्रै आउने तर्क प्रस्तुत गर्नुभएको छ। गठबन्धनको उचाइ एमालेको गुणासम्म मात्रै हो, बराबरीको सपना नदेखे हुन्छ, उहाँले अगाडि भन्नुभयो। एक्लै चुनाव लड्दा पनि एमाले लोकप्रिय मत ल्याएको छ। ओलीले एमालेसँग कसैले प्रतिस्पर्धा गर्न नसक्ने बताउँदै काङ्ग्रेस माओवादी सहित 5 गठबन्धन आफ्नो बराबरी नभएको पनि दावी गर्नुभयो। काठमाडौँको लैनचौरबाट एक व्यापारीबाट 35 लाख रुपियाँ लुटपाट गरेको आरोपमा प्रहरीले दाङबाट एकजनालाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 10 नारायणपुरका सुदम नेपालीलाई दाङको बालुवाङबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी सहित 3 जनाले जेठ 8 गते लैनचौरको एक व्यापारीसँग 35 लाख रुपियाँ लुटपाट गरेको खुलेको प्रहरीको भनाइरहेको छ। इलाका प्रहरी कार्यालय भालुवाङले शुक्रबार साँझ भालुवाङ आफ्नो ससुरालीमा लुकेर बसेको अवस्थामा नेपालीलाई पक्राउ गरेको र उनीमाथि थप अनुसन्धान भइरहेको एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरणमा गण्डकी प्रदेशका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। स्थानीय सरकार सञ्चालनमा जनप्रतिनिधिहरूलाई काम, कर्तव्य, अधिकारसँगै जिम्मेवारी, दायित्व लगायत विषयमा जानकारी दिने उद्देश्यका साथ अभिमुखीकरण कार्यक्रम गरिएको भने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले जनतालाई सहज, सरल र एवं प्रभावकारी सेवा प्रवाह गर्नु जनप्रतिनिधिको दायित्व भएको बताउनु भएको छ। समृद्ध गण्डकी प्रदेशको सपनालाई साकार पार्न एक आपसमा सहकार्य समन्वय गर्दै अघि बढ्नुपर्नेमा जोड दिँदै उहाँले पालिका प्रमुखहरूको बीचमा सहयोग आदान प्रदान एवं सहकार्यलाई अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको छ। प्रदेशको समृद्धिसँग जोडिएको कोरोना त्रिवेणी वा कोरोला त्रिवेणी सडक अन्तर्गत डेढ गाउँ झ्यालखान बास खण्ड जोडिने लागेको पनि बताउनु भएको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले गण्डकी आफैमा सम्भाव्ययुक्त प्रदेश भएकाले एक आपसमा सहकार्य गर्दै अगाडि बढ्नु आजको आवश्यकता औँल्याउनु भएको छ। पोखरा वरपरका सहरबीचमा सहकार्य गर्दै बृहत पोखराको अवधारणा समेटेर अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता रोहित राज वास्तोलाले एक आपसको सहकार्य सहयोगले समृद्धि तथा विकासका लागि महत्त्वपूर्ण सहयोग मिल्ने कुरा बताउनुभयो। गण्डकी प्रदेश नीति तथा योजनाका उपाध्यक्ष रघुनाथ काफ्लेले निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्नु जनप्रतिनिधिहरूलाई सुझाव दिनुभएको छ। स्थानीय तहमा प्रतिपक्ष प्रणाली नभएका कारणले उपविजेता नागरिक समाज लगायतलाई साथमा लिएर हिँड्नुपर्ने आवश्यकता औँल्याउनु भएको प्रदेशभित्रका 85वटै पालिका प्रमुख तथा उपप्रमुख सहभागी अभिमुखीकरण शनिबार चलेको थियो। समाजमा हरेक क्षेत्रमा महिलाहरूलाई अवसर प्रदान गरेर महिला दिदीबहिनीहरूलाई तीन कुरामा आसन, भाषण र शासन साथ अगाडि बढाउनु पर्ने कुरा गरिमा विकास ब्याङ्कका अध्यक्ष श्यामप्रसाद बस्यालले बताउनु भएको छ। शनिबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 गल्याङ स्थित शुभ बिहानी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आयोजना र शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयको सहयोगमा सञ्चालित 3 दिने सक्षम महिला समानान्तर पाइला सचेतनामूलक कार्यक्रमको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। प्रमुख अतिथि बस्यालले नेपालमा 51% महिलाहरूको जनसङ्ख्या रहेको भए पनि विकास निर्माण अभियानमा समान सहभागिता हुन नसकेको कुरा जोड दिनुभएको छ।
अघि हाम्रो प्रशिक्षकले भनिसक्नु भएको छ, तीनटा आसन, भाषण र शासनमा महिला भन्नुभएको छ र आज यहाँ चाहिँ खुसी पनि लागेको छ। वास्तवमा उहाँले ल्याएको त्यो कुरा यहाँहरूको बिचमा यो 3 दिनमा आज 28, 29 र 30 गतेसम्म यहाँहरू अहिलेभन्दा यहाँभित्र जसरी छिर्नु भएको छ, जुन मनका साथ छिर्नु भएको छ, त्योभन्दा एकदमै दह्रो भएर एउटा नेतृत्व, समाजमा नेतृत्व दिन सक्ने महिला भएर अगाडि निस्कनुहोस्। हुन त महिलाहरू 2068को जनगणना अनुसार 51.5% यो देशमा हुनुहुन्छ। पुरुषको दाँजोमा महिलाहरू नै बढी हुनुहुन्छ र पनि त्यो महिलाहरूसित सँगसँगै त पुरुष पनि हरेक घरमा हुनुहुन्छ। महिलाहरूका हरेक गतिविधिमा पुरुष साथीले साथ दिनुहुन्छ, पुरुष साथीहरूको हरेक गतिविधिमा महिला साथीहरूले साथ दिनुहुन्छ। यसको मानेमा के हो भने यो आफू अगाडि नबढ्नका निमित्त, महिला दिदीबहिनीहरू अगाडि नबढ्ने वातावरण तयार गर्नका निमित्त महिला दिदीबहिनीहरू पनि त्यत्तिकै जिम्मेवारी हुनुहुन्छ। पुरुष साथीहरूलाई अगाडि बढाउन उहाँहरूले कोसिस गर्ने।
उहाँले महिलाहरू इमान्दार, कर्तव्यनिष्ठ, पारदर्शी हुने भएकाले पनि राज्यका हरेक तह र तबकामा नेतृत्व लिन सक्ने भएर तालिममा सहभागी हुन आजको आवश्यकता भएको कुरा बताउनुभयो। गल्याङ क्षेत्रका सहकारीहरूले महिलाहरूलाई अगाडि बढाउने अभियानमा खेलेको भूमिकाको प्रशंसा गर्दै गरिमा विकास बैंक समेत महिलाहरूलाई अगाडि बढाउने अभियानमा बैंक लागेको बताउँदै नेतृत्व सम्हाल्ने पक्षमा अगाडि बढ्न आग्रह गर्दै भोलिका दिनमा आफू र गरिमा विकास बैंकको तर्फबाट महिलाहरूका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
सक्षम महिला समानान्तर पाइला भन्ने म के अनुरोध गर्न चाहन्छु, जुन यो हेडिङ अनुसारको काममा यहाँहरू अगाडि बढ्नुहोस्। हामीले गरिमा विकास ब्याङ्कमा लगभग 1200 जना कर्मचारीहरूले काममा हुनुहुन्छ, त्योमध्ये लगभग 700 जनाभन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। आखिरीमा महिला दिदीबहिनीहरूलाई उहाँहरूले चाहनुभयो भने रहेछ नि त अवसर। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै देख्छु मैले, महिला दिदीबहिनीहरूको ठुलो भूमिका छ। वित्त कम्पनीहरूमा पनि महिला दिदीबहिनीको ठुलो भूमिका छ। हाम्रो गरिमा विकास ब्याङ्कमा 121वटा शाखा छ, त्यो मध्ये धेरै जसो
कार्यक्रममा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि चन्द्रबहादुर राणा मगरले पुरुष प्रधान देशमा महिलाहरूलाई पनि हरेक तहमा समान सहभागिता गराउनु पर्ने, तालिममा सिकेको कुरालाई व्यवहारमा उतार्नु पर्ने कुरामा जोड दिनुभएको छ।
मात्र यसले थोरै कोड केमा पनि गरेको छ भने यो जेन्डरलाई पनि कोड गरेको छ, लैङ्गिकतालाई पनि कोड गरेको छ। यसले जसरी पुरुषले सर अहिलेसम्म एउटा अवसर प्राप्त गरेको छ, पुरुषले अधिकार प्राप्त गरेको छ, पुरुषले जसरी एउटा अहिले यो तपाईँको जहाँ जाँदा पनि एउटा पुरुष प्रधान देशमा पुरुषले नै एउटा शासन गरेको छ, त्यो सरह हामी पनि एउटा खुल्ला वातावरणमा आउनु पर्यो, हामी पनि एउटा उहाँहरूले सरह नै अवसर प्राप्त गर्नु पर्यो र त्यो खालको एउटा समानान्तर हुँदा मात्रै फेरि त्यो महिलामा एउटा सशक्तिकरण हुने भयो, महिलामा सक्षमता आउने भयो भनेर तपाईँहरूले त्यो ब्यानरमै राख्नु भएको छ। र यो सचेतना होइन, यो तालिम हो।
3 दिनको कार्यक्रम, एक दिनको कार्यक्रम छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता तिमल्सिनाले लैङ्गिक समतामूलक समाज निर्माण अभियानमा हामी सबै लाग्नुपर्ने र सहकारीहरूले महिलाको आय आर्जनसँग जोडिएर गुणस्तरीय जीवन जिउन सहज हुने बताउँदै राजनीतिक दलहरूले समेत महिला सहभागितालाई जोड दिएको प्रति जोड दिनुभएको छ।
महिलाहरू सक्षम हुनुपर्छ र मलाई गजब यहाँ के लाग्यो भने जति पनि सहकारीहरू छन्, महिलाहरूको आर्थिक सशक्तिकरणको क्षेत्रमा सहकारीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र संयोगवश आयोजक संस्था पनि आज श्री शुभ बिहानी महिला बहुउद्देशीय सहकारी संस्था लिमिटेड छ। यस्तो पवित्र कार्यक्रमलाई हाम्रो शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री मेघलाल श्रेष्ठ जो स्याङ्जाकै हुनुहुन्छ, उहाँले यति राम्रो कार्यक्रममा आर्थिक सहयोग गर्नुभएको रहेछ। म उहाँको यो अति महत्त्वपूर्ण र सम्माननीय कार्यको यही कार्यक्रमबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी दिगो विकास लक्ष्यका कुरा गर्छौँ।
कार्यक्रममा प्रशिक्षक एवं गल्याङपुष साप्ताहिकका सम्पादक टीकाराम अधिकारीले तालिममा सिकेको कुरालाई व्यावहारिक जीवन उपयोगी बनाउनु पर्ने कुरामा जोड दिनुभएको थियो। शुभ बिहानी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 100 जना सेयर सदस्यहरूको सहभागिता रहेको तालिमको सहजीकरण नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता तिमल्सिना, गल्याङ पोस्टका सम्पादक टीकाराम अधिकारी, नेपाल समाचार पत्रका जिल्ला संवाददाता भूपराज बस्याल, सञ्चारकर्मी शान्ता थापाले सहजीकरण गर्ने कार्यक्रम रहेको छ। शुभ बिहानी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष बोला पाठकको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य सञ्चालक समिति सदस्य मिना भट्टराईले र कार्यक्रमको सञ्चालन सचिव कला बस्यालले गर्नुभएको थियो। निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले आयोगले संस्थागत सुदृढीकरण प्रविधियुक्त वा निर्वाचन प्रणाली अवलम्बन गर्ने लक्ष्य लिएको बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय भवनको शनिबार शिलान्यास गर्दै उहाँले आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना अनुरूप निर्वाचन कार्यालय निर्माणका लागि अभियानलाई बढाउँदै लैजाने योजना रहेको पनि जानकारी दिनुभएको छ। कार्यालयको धेरै महत्त्वपूर्ण जिम्मेवारी र कार्य हुनुपर्ने बताउँदै सोही अनुरूप भवन नपाउँदा सीमित कोठामा बसेर काम गर्नुपर्दा धेरै कठिनाई भएको पनि स्मरण गराउनु भएको छ। कार्यक्रममा योजनाका सचिव गोकर्णमणि दवाडे, प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेल, सङ्घीय कार्यालय कास्कीका आयोजना प्रमुख इन्जिनियर सुरज पौडेल, गण्डकी प्रदेश निर्वाचन अधिकारी ओमनाथ पराजुली, स्याङ्जाका निर्वाचन अधिकारी गुरुप्रसाद मरासिनी लगायतले गुणस्तरीय तोकिएको समयमै भवन निर्माण गर्न सुझाव समेत दिनुभएको छ। एक वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने गरी बीएम बिल्डर्स एन्ड सियोन एडभेन्चर कन्स्ट्रक्सनको निर्माणको जिम्मा पाएको छ भने भ्याटसहित 2 करोड 3 लाखको लागतमा पुतली बजार नगरपालिका 1मा भवन निर्माण हुने कार्यालयले जनाएको छ। 1 रोपनी 3 आना क्षेत्रफलमा 2.5 तलामा 15 कोठा र 6वटा शौचालय निर्माण गरिने भएको छ। भेसरा साहित्य प्रतिष्ठानको 49औं रचना वाचन श्रृङ्खला ओशो ध्यान केन्द्र वालिङ 9 सुर्कौदीमा शनिबार सम्पन्न भएको छ। प्रतिष्ठानले हरेक महिनामा फरक फरक स्थानमा रचना वाचन कार्यक्रम मार्फत साहित्यिक प्रतिभा प्रस्फुटन हुने, साहित्यको विकासमा टेवा पुग्ने प्रतिष्ठानका अध्यक्ष हेमकान्त खनालले बताउनुभयो। रचना वाचनको उद्घाटन गर्नुहुँदै प्रतिष्ठानका पूर्व अध्यक्ष डाक्टर औचित्य शरण अर्यालले साहित्य समाजको ऐना भएकाले समाजमा हरेक गतिविधि, विकृति, विसङ्गतिलाई साहित्य मार्फत उजागर गरी समाधानतर्फ अघि बढ्न सघाउ पुग्ने कुरा बताउनु भएको छ। कार्यक्रममा प्रदीप बगाले, रमता पराजुली, सभ्यता गिरी, हेमकान्त खनाल, बोधराज नेउपाने, बोधराज पङ्गेनी, केदार शरण विकल, नारायण प्रसाद रेग्मी, कमल वाग्ले, खुमाकान्त अर्याल लगायतले शुभकामना मन्तव्य आफ्ना रचना वाचन गर्नुभएको थियो भने कार्यक्रममा वडा नम्बर 9 का निर्वाचित जनप्रतिनिधिहरू प्रेमनारायण भण्डारी, रमता पराजुली, विमला सार्कीलाई शुभकामना तथा बधाई व्यक्त गरिएको थियो भने कार्यक्रम ओशो ध्यान केन्द्रका पूर्व अध्यक्ष गोविन्द पङ्गेनीको अध्यक्षतामा सम्पन्न भएको थियो। जिल्ला बाल क्लब स्याङ्जाको आयोजनामा भिरकोट नगरपालिकामा सञ्चालन गरिएको वक्तित्व कला प्रतियोगितामा बालोदय माविका विद्यार्थी पञ्चायन तिवारी प्रथम हुनुभएको छ भने त्यसै गरी दरबुङ ठाँटी माविका भूमिका काफले द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ भने महेन्द्र ज्योति माविका दीपिका थापा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। सामाजिक विकास कार्यालय स्याङ्जाको सहयोग र भिरकोट नगरपालिकाको समन्वयमा सञ्चालित गरिएको कार्यक्रममा 13वटा माध्यमिक विद्यालयको सहभागिता रहेको थियो भने प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुनुभएका विद्यार्थीहरूले क्रमशः 5000, 4000, 3000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ भने प्रतियोगितामा दथुम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नेत्र प्रसाद रेग्मी, नगर शिक्षा शाखाका निमित्त प्रमुख नवीन थापा, सामाजिक विकास कार्यालयका प्रमुख ईश्वरी प्रसाद रेग्मीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। भिरकोट नगरपालिकाका नगर प्रवक्ता दिपेन्द्र केसीले बालबालिकाले मात्रै नभएर समाजका हरेक सदस्यले आफ्नो अधिकार कर्तव्य बोध गर्न सके मात्रै समाज र राष्ट्रमा अपेक्षित प्रगति गर्न सकिने कुरा बताउनु भएको थियो। साथै उहाँले प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई क्रमशः 1500 र 1000 गरी 900 रुपियाँ व्यक्तिगत रूपमा समेत पुरस्कार प्रदान गर्नुभएको थियो। जिल्ला बाल कल्याण स्याङ्जाका अध्यक्ष स्वस्तिका पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पब्लिक एकाडेमीका प्रधानाध्यापक देवकी रेग्मी, नेपाली काङ्ग्रेस भिरकोटका उपसभापति विष्णुमाया काफले, वडा नम्बर 8 का वडा अध्यक्ष नन्दलाल खनाल, दथुम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नेत्रनारायण रेग्मीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा भिरकोट बाल सञ्जालका अध्यक्ष सुदीप पौडेलले स्वागत गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।